नमस्ते। मसँग चाहिँ बुद्ध लामा फ्लुट आज मैले दुई सेटभन्दा पनि धेरै लिएको थिएँ। लगभग 44-45 वटा बाँसुरी लिएको थिएँ। अनि यो छुट्टा छुट्टैको लागि होइन, यो चाहिँ हाम्रो हङकङमा हुनुहुने राम दाईको लागि हो। इको बेस, जीको बेस, एफ सार्प बेस, त्यसै गरी एफको बेस। यो चाहिँ म भोलि बिहान हङकङ पठाउँदैछु दाईको लागि करियर गरेर होइन। अनि दाईले बाँसुरी पठाइदिनु भाइ भन्नुभयो। अनि आज म गएर चाहिँ बाँसुरी 40-45 वटा जति ल्याएको थिएँ। हाम्रो कमल सरको लागि छुट्टै छ, अनि यो कमल सरको साथी यो शिशिर शेर्पाको लागि यो छुट्टै छ। हाम्रो कमलको लागि एक सेट यहाँ पुरै एक सेट छ, अनि यसको पनि म भिडियो बनाउँछु। अनि हाम्रो शिशिर सरको लागि यो छुट्टै छ तिनवटा, अनि हाम्रो कोरियाको सरको लागि एउटा थियो, त्यो पुर्याउन लगिसकेँ। अनि हाम्रो अर्कै एकजना सुनिल भाइको लागि आधी सेट थियो, त्यो पनि आज नगरकोट पनि लगेर म आइसकेँ होइन। अब यो दाइले एकचोटि भाइले बजाएर पठाउनु भन्नुभएको हुनाले चाहिँ म यो भिडियो बनाउँदैछु। हाम्रो यो राम दाई हङकङमा हुनुहुन्छ। म यो इको बेस होइन, बुद्ध गुरुले बनाउनु भएको बाँसुरी त्यति चेक गर्नु त्यो मेरो क्षमताले भ्याउँदैन होइन, मैले भन्ने गर्छु। उहाँ त अब नेपालको पहिलो बाँसुरी, प्रोफेसनल बाँसुरी मेकर होइन। अनि अब उहाँलाई त म त वर्ल्डकै नम्बर 1 मान्छु कि मेकिङको आधारमा होइन। उहाँको जस्तो बाँसुरी कमैले बनाउनु होला, किनभने मसँग पुनम फ्लुट छ, हर्षवर्धनको फ्लुट पनि मैले जस बजाएको थिएँ होइन। त्यो वर्ल्डमा नै एकदमै एक पिसलाई नै 30,000 40,000 पर्दो रहेछ होइन। दाइहरूले किन्नु भएको मैले यसो बजाएको थिएँ। तर हाम्रो बुद्ध गुरुको बाँसुरी त्यो इन्डियातिर बनेको बाँसुरीभन्दा केही कमी छैन, नेपालको ब्रान्ड हो यो। धेरै म व्यक्तिगत रूपमा उहाँहरूको मेकिङ अनि उहाँको वादनप्रति एकदमै प्रभावित। उहाँहरू सिनियरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू जस्तो अरू गुरुहरूको वादनलाई सुनेर म एउटा पछ्याइरहेको एउटा सानो विद्यार्थी हो होइन। उहाँको यो बाँसुरी चेक गर्ने मैले पहिला पनि यसको विषयमा भनेको थिएँ र म बारम्बार भन्छु कि यो जुनीमा मैले म्युजिक सिकेर उहाँको बाँसुरी चेक गर्नेको लायकको मान्छे बन्दिनँ होइन। तर पनि दाइले एकचोटि बजाएर पठाउनु भन्नुभयो। अब नर्मली म यो इको बेस होइन, उहाँको जुनै बाँसुरीमा पनि प्रायः यो बज्छ क्या, अरू अरू मेकरहरूले पनि बनाउनुहुन्छ, तर उहाँले धेरै मिहिनेत गर्न बाँकी छ है। राम्रो गर्नुहुन्छ, सबैजनासँग मेरो राम्रो सम्बन्ध छ, राम्रो सबैले बनाउनुपर्छ, बजाउनुपर्छ भन्ने सोच राख्ने, त्यो खालको भावना राख्ने मान्छे म चाहिँ होइन। फल्नाको राम्रो फल्नाको नराम्रो म त्यो कहिले पनि भन्दिनँ, किनभने यो बनाउनको लागि मेहनत सबैको बराबरी छ। कतिपय भाइहरू दाइहरू यो क्षेत्रमा नयाँ हुनुहुन्छ, उहाँहरू मेहनत गर्दै हुनुहुन्छ, तर म सबैजनाले जो जतिले बनाउनुहुन्छ ह्याप्पी छु उहाँहरूप्रति पनि। अत्यन्तै बाँसको यो ब्याम्बो क्वालिटीदेखि लिएर थ्रेडिङदेखि लिएर होइन, के मैले भन्ने वर्णन गर्ने ठाउँ नै छैन। अब यो भयो इको होइन। म अब यो चाहिँ एफ हो होइन, के भन्ने अब है। म उहाँको बाँसुरीको लागि यो यस्तो छ यो उस्तो छ भन्नुको लागि मैले अघि पनि भनिसकेँ है, यो एफको हो है, मसँग कुनै शब्दै छैन। अब फेरि म एफ सार्पतिर जाँदैछु ल। यो चाहिँ एफ सार्प हो है। यति मिठो बज्छ होइन, यो मिठो गरी बजाउनुको लागि मैले अझै धेरै सिक्नुपर्छ। यो जी हो होइन।
बजाइरहन मन लाग्छ, छोड्नै मन पर्दैन, यस्तो चिज छ कि उहाँको होइन। उहाँको मैले जहिले भन्छु, 4-5 वर्षको मेरो यो छोटो समयको साधनाले उहाँको बाँसुरीलाई चेक गर्ने, यहाँ सुर लाग्यो यहाँ लागेन, म यो जुनीभरि सिकेर पनि म त्यो लेभल म बनाउन सक्दिनँ क्या। यति मिठो छ बाँसुरी। धेरैजना साथीहरूले फेरि एक प्रकारको विश्वास होला मलाई, बसन्त भाइ अथवा दाई तपाईँले एकचोटि चेक गरेर पठाइदिनु भन्नुहुन्छ होइन, तर म त्यो चेक गर्ने उहाँको बाँसुरी म त्यो चेक गर्ने लेभलको विद्यार्थी होइन होइन। अनि तर पनि यति मसँग सेटै छ, त्यो मेरो सेटको पनि कुनै दिन म रिभ्यू गर्छु, उहाँकै हो होइन, उहाँले नै बनाइदिनु भएको। अनि यति मिठो बज्छ क्या, छोड्नै मन पर्दैन। है। भर्खर सिकिरहेको छु होइन, मेरो गुरु नगेन्द्र विक्रम राईज्यूसँग विगत 5 वर्षदेखि र सिकिरहेको विद्यार्थी हो, सिकिरहेको छु म। एकदम मेरो गुरुप्रति म जहिले पनि धन्यवाद छु, आभारी छु होइन। गुरु अहिले म जे जति छु सबै गुरुले दिनुभएको ज्ञान, गुरुले दिनुभएको एक प्रकारको आशीर्वाद, त्यो मायाले गर्दा हो। म एकदमै धेरैजना साथीहरूले मलाई मेसेज गर्नुहुन्छ क्लासको बारेमा र नगेन्द्र राई फ्यान क्लब मैले बनाएको हो, त्यसको एडमिन म हो। गुरुज्यूको नाममा त्यो फ्यान क्लब खोले पछाडि एक प्रकारले देशमा हुने विदेशमा हुने साथीहरूलाई चाहिँ एउटा जोड्ने होइन, एउटा सिक्नुपर्छ रहेछ, गुरु कहाँ जानुपर्छ रहेछ भन्ने एउटा त्यो फ्यान क्लबबाट पनि धेरै त्यो कुराहरू सबैजनालाई जोड्ने काम भइरहेको छ। धेरैजनाले मलाई, म बाँसुरी बनाउँदिनँ, बाँसुरी बनाउने अरू नै हुनुहुन्छ, गुरुले सिकाउनुहुन्छ, गुरुज्यूले। तर मलाई यति धेरै मेसेज आउँछ कि क्लासको बारेमा, हुन त म म्यानेजमेन्टमा पनि छु, गुरुको उता क्लासको म्यानेजमेन्टमा छु। धेरैजनाले मलाई सोध्नुहुन्छ अनि यति धेरै अर्डर आउँछ कि मलाई आज मात्रै मैले 45वटा ल्याएँ बाँसुरी भनेपछि अब भन्नुहोस् न, एक दुईवटा अर्डर त कति हो कति हो होइन। एक प्रकारले त्यो एउटा विश्वासले होला यो मान्छेले फ्लड गर्दैन होइन, अनि राम्रो चिज उसको थ्रुबाट भन्ने पनि होला। तर बुद्धलामाको बाँसुरी अब त्यो उहाँ जस्तो मेकरको बाँसुरी त्यो मलाई चेक गर्न लाएर त्यो केही हुनेवाला छैन। उहाँले जसलाई पनि एकदम क्वालिटीको चिज दिनुहुन्छ है। अनि एकदमै खुसी छु। यो बोल्दै जाने क्रममा अरू धेरै कुराहरू विषय जोडियो होला, तर यो बिल्कुलै हाम्रो राम दाई हङकङमा हुनुहुन्छ अनि उहाँको लागि चाहिँ यो हो। म दाईलाई भोलि कार्गो गर्दैछु दाई है, त्यस पछाडि म हजुरलाई मेसेज गर्छु। भाइले एउटा भिडियो बनाउनु पऱ्यो भन्नुभएको थियो, अनि सबैले एक एकवटा भिडियो बनाउनु भन्नुहुन्छ। मेरो च्यानलको लागि एउटा मेरो कन्टेन्ट जस्तो पनि भइरहेको छ। अस्ति एकजना कोपिला नानालाई पनि मैले एक सेट ल्याइदिएँ बुद्ध गुरुकै होइन। अनि अरू पनि अर्डर धेरै छ मसँग, पेन्डिङ अर्डर धेरैजनाले अर्डर गर्नुहुन्छ अनि खुसी लाग्छ एक प्रकारले यो बाँसुरीको माध्यमले देश विदेशमा रहनुभएको बाँसुरी प्रेमी साथीहरूसँग जोडिने माध्यम बनेको छ होइन। अनि कुरा गर्ने माध्यम, अब सुख दुःखदेखि लिएर म्युजिकको बारेमा कुरा गर्ने एउटा माध्यम बनेको छ। म एकदमै ह्याप्पी छु र यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु दाइ। फेरि पनि म यो हजुरको बाँसुरी भोलि पठाइदिँदैछु कार्गो गरेर, प्रतीक्षा गर्नुहोला केही समय। धन्यवाद।